सन्चै हुनुहुन्छ होला। आज बिहान बिहानै चाहिँ एउटा दुःखद घटना भयो। एउटा कुकुर चाहिँ हराएको छ अरे यो गाउँमा। उहाँ दुईजना मान्छे अहिले भर्खर आएर चाहिँ यहाँ सोध्दै हुनुहुन्थ्यो, क्यामेरामा तपाईँको चेक गरिदिन्न भन्दै हुन्थ्यो। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो घरमा पुरै सिसी क्यामेरा प्रोटेक्टेड छ भनेर। आरती भाउजूहरूकोतिर गयो कि आरती भाउजू नै आउँदै। आरती भाउजू, त्यो देख्नुभयो, त्यो सानो खालको कुकुर थियो अरे नि।
हजुर। अँ, मैले त देखिनँ हौ, म त सिधै आएको थिएँ।
त्यही त बिहानदेखि खोजेको खोजेको चाहिँ बिचराहरू अहिले पनि भर्खर यहाँ आए। अनि यहाँ आएर चाहिँ अनि उनीहरूको चाहिँ म क्यामेरा हेर्दिनँ भन्दै हुनुहुन्थ्यो।
हो।
क्यामेरा अब मैले हेर्नतिर गइनँ, अब अहिले भरे हेरिदिन्छु नि भनेर रिक्वेस्ट गरेर गएँ। उता डाँडातिर खोज्दै हुनुहुन्छ अहिले। उता पछाडि जानु न, ऊ गफ गर्दैछन् सबै पछाडि नै जानु।
अँ, उता।
तनाव भयो यार साथीहरू बिचरा। अब तपाईँहरूलाई पनि थाहा छ नि अब घरमा पालेको चिजको कति माया हुन्छ भनेर। अनि मैले उहाँको नम्बर चाहिँ सेभ गरेर राखेको छु, अब भेटिन्छ कि त्यही हेरौँ, खोज्दैछौँ।
हजुर,
अघि यहाँ दुईजना मान्छे आएर थियो कि त्यतातिर कुकुर कतै गयो
काहीँ काहीँ पत्तो छैन।
के? त्यता तपाईँकोतिर पनि थियो?
गयो त, पुगे।
ए उता पुगे, के भन्छन् अनि?
होइन, कुकुर हरायो घन्टी भएको भन्छन् है,
अँ मैले पनि सारा संसार खोजिसकेँ।
कहीँ भएन।
एकजना दाइले चाहिँ अब बिहानदेखि कुकुर हरायो भनेर खोज्दै हुनुहुन्थ्यो। मैले उहाँको कुकुर भेट्दैको छु। डग कुन कुकुर हो थाहा छैन। म अब उहाँलाई फोन गरेर अब बोलाएर चाहिँ उहाँलाई म यो कुकुर जिम्मा लाउन गइरहेको छु। साथीहरू हेर्नुहोस्, यति राम्रो कुकुर छ। मेरो छोरी पनि खुसी भई भेट्यो त।
कहाँ खिच्दै रहेछ, कुद्दै रहेछ?
उहाँ कुद्दै रहेछ यार, त्यो क्यामेरामा खोजिदिनु भन्दै हुन्थ्यो, क्यामेरामा भएन। यस्तो क्युट रहेछ, फोन गरिदेऊ न त।
कस्तो कस्तो कति चाहिँ मजाको रहेछ।
मैले नम्बर राखेको छु,
मम्मी, म बोलाइदिनु नाम।
यहाँ आएर न, यस्तो राम्रो कुकुर छ नि।
हो, नम्बरमा फोन हान्नु न।
ल म फोन गर्न लागेको छु साथीहरू।
यहाँ उडुले कुकुर।
के ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल सही सही।
कहिले ए खोइ अर्को कुन मोबाइलमा छ?
ल
कालो छ यत्रो यत्रो काम गरेको भए हो।
यहाँ छ नम्बर, मैले मोबाइलमा छ, म फोन गरिदिन्छु, समात ल।
म त बाख्रा जस्तो देखेँ। बाख्रा जस्तो देखेँ यार म त।
ल म फोन गरिदिइहाल्छु ल।
कति राम्रो।
उहाँहरूलाई बोलाएर,
लुफी जस्तो रहेछ नि मम्मी,
भाग्छ नि, अलिक डह्रो समाउनु।
लुफी जस्तो रहेछ।
अहिले फेरि खोजेको खोजे।
उहाँहरूलाई फोन गरेर बोलाउँ, उहाँहरूको रिएक्सन कस्तो हुन्छ। उहाँहरूलाई अब मैले फोन हान्दैछु साथीहरू। बिचरा बिहानदेखि खोजे खोजे हुनुहुन्थ्यो, हामीले भेटाइदियौँ,
मैले खोजेर भेट्थेँ दाजु भन्नु।
दाइको रिएक्सन कस्तो हुन्छ। मैले फोन हान्दैछु,
भाइ नगर नगर, त्यसरी चलाइराख्नु रिसाउँछ।
दाइलाई। दाइको फोन उठिरहेको छैन, किन हो नि? हेलो मेरो दाइ, अँ कुकुर मैले भेट्दैको छु, लु आउनु आउनु। अहिले तपाईँले यहाँ मैले क्यामेरामा राख्नु भएको थिएन?
क्यामेराको घरमा
हो त्यही, लु आउनु आउनु, धन्यवाद भन्नु भन्नु अनि जानु। ल भेट्यो भेट्यो, न चिन्ता नलिनु, चिन्ता नलिनु। ल त्यो
हेर न यिनीहरू।
केटी जस्तै कपाल हो।
के रहेछ स्वीकृति?
बिचरा रोइरहेको रहेछ।
रातभरि कहाँ सुत्यो नि बिचरा, कति मालिक खोज्यो होला।
रातभरि होइन नि, अघि बिहान भर्खर बाइकबाट झरेर हराएको थियो अरे।
अघि बिहान भर्खरै हराएको।
धन्न अन्त रातभरि
धन्न धन्न यहाँ आउनु भयो नि, धन्न यहाँ आउनु भयो नि। ऊ यहाँ कुद्दै थियो नि, खुर्र कुद्दै थियो, गएर गुडुडुडुडु गएर अनि समातेर अनि ल्याएको क्या।
कि कसले
ल साथीहरू, उहाँहरू चाहिँ अब परबाट आउँदै हुन्छ, पर खोज्दै हुनुहुन्थ्यो। उहाँ देख्न सक्नुहुन्छ, उहाँ दुईजना हस्बेन्ड वाइफ होला सायद। उहाँहरू बिहानदेखि खोजे खोजे हुनुहुन्थ्यो। उहाँहरू आउँदै हुनुहुन्छ, हेर्नु त कहाँ हुनुहुन्छ उहाँहरू। मैले भेटाइदिएर चाहिँ उहाँहरूलाई चाहिँ फोन गरेर मैले भनिसकेको छु अहिले तपाईँहरूकै अगाडि। अब उहाँहरू आउँदै हुनुहुन्छ, दालबाकोमा आइपुगिसक्नुभयो उहाँहरू, अब आउँदै हुनुहुन्छ। हामी यहीँ छौँ लु, कक्कर स्पाइनरसँगै यहाँनिर बसिरहेको छौँ हामी। हो हामी इन्जोय गरिरहेको छौँ यहाँसँगै।
लाउरी पल्टिनी मी।
यसको नाम के होला नि?
अहिले सोध्नु नि।
अब चिकिती नि केही गर्दैन, केही गर्दैन।
नजा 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 भाइ उता जा। किन किन रिसायो, किन रिसायो?
एउटा चाहिँ भेट्यो कि। अब यो तपाईँहरूको हो कि होइन है, अब यो तपाईँहरूको हो कि होइन? उहाँहरूको रिएक्सन चाहिँ हेर्नु, बिहानदेखि खोजे खोजे हुन्थ्यो।
बेला नाम थाहा नभएर
यही हो तपाईँहरूको बेला,
के लगेर आज अब बेलु
यही हो बेलु,
चोटपटक केही लागेको रहेन छैन।
छैन होला, खै
केही छैन
केही छैन।
आनन्दले बसिरहेको
आइज बाबा
उहाँहरू हेर्नु त बेलु भेटाएपछि कति खुसी हुनुभयो उहाँहरू।
कहाँ थियो भाइ?
आइज
एउटाले लड्न लागेको थियो नवीन सरले, के अरे हाम्रो कुकुर हो भनेर।
ओहो बेलु यहाँनिर लाँदैछ नि हाम्रो कुकुर हो भनेर ल्याएर अनि।
ल यार, धन्यवाद यार भाइ।
ल यार मेरो दाइ यस्तै हो। अब हेर्नु त मिठाई चाहिँ खानु पर्थ्यो यार दाइ, यत्रो कुकुर।
हो, अहिले लिएर आउँछु ल।
ल अहिले मिठाई चाहिँ ल्याउनु दाइ, ल ल दाइ, ल
ल लिएर आउँछु ल भाइ यार, धन्यवाद।
खुसी नै
अहिले आउँछु मिठाई लिएर।
ल दाइ, ल ल दाइहरू बडै खुसी भएर मिठाई ल्याउँछु भन्नुभएको छ। ल भान्जालाई चाहिँ अब त्यो अहिलेको कुकुर पठाएको देखेर चाहिँ हामी पनि पालौँ भन्दैछन्।
हेर्नु चाटेको।
मैले चाहिँ यो साग पखालिदिएँ।
के पाल्छौ?
पारौँ न।
अघिको उहाँ कुकुर लाँदा त निशा रोकिरहेछ, अहिलेसम्म रोकिरहेको छ। अनि झन् घरमा पालेको कुकुरहरू हुँदाखेरि रुँदिनँ झन्।
मम्मी, पारौँ
हरायो भने भरे यसरी नै पाहाडमा उहाँहरू रोकियो।
न।
लास्ट माया लागेको छ क्या उसलाई। अब कसरी भेटेर ल्यायो नि त, निसा र म नै खेदाउँदै खेदाउँदै गएको थियौँ कुकुर समात्न चाहिँ, अनि उसलाई पुरा रोयो क्या। कुकुर समात्न गएको चाहिँ साथीहरू भिडियो थिएन हामीसँग, मोबाइल नबोकिकन गएको थियौँ, ल्याएपछि मात्र भिडियो बनाउनु पायौँ। कस्तो भयो क्या त्यति बेला खेदाएको चाहिँ। अनि उसले नै गएर च्याप्पै समातेकी थिएँ। अनि उसलाई अहिले दाईहरूले कुकुर लिएर जाँदा चाहिँ कस्तो नरमाइलो फिल भएको छ, रोइरहेको छ अघिदेखि, दुःख लाग्यो होला उसलाई। अब
कुकुर पाल्नुपर्छ अरे घरमा, राम्रो हुन्छ अरे कुकुर पाल्नु।
कुकुर पालेको राम्रो नि, फेरि कस्तो राम्रो छ नि कपाल है, कस्तो लाग्यो भन्छ तिमीलाई त्यो?
झ्याप्लक्क परेको।
राम्रो।
धन्न भेट्नु भएछ, धन्न भेट्नु भएछ।
धन्न नि यार, कहाँ कहाँ खोज्नु, धन्न यहाँ चाहिँ आउनु भएको छ क्या उहाँहरू यहाँ नआउनु भएको भए त भेटाइँदैन थियो नि सायद।
थाहै हुँदैन थियो।
जे भए पनि मामालाई त कुकुर भेटाइदिनु भयो, रसगुल्ला त यत्रो यत्रो खान पाइहाल्छ नि।
अब रसगुल्ला पो ल्याउनुहुन्छ क्या, ल्याउनुहुन्न होइन?
अँ अँ भगवान् लड्डुले पनि ल्याउन सक्नुहुन्छ, तर मजाले खाइन्छ, मिठो।
टेन्सन भइसक्यो भन्न, टेन्सन।
अँ टेन्सन, साह्रै टेन्सन भयो, ल्याउनुहुन्छ कि हुँदैन, भरे आउनु भएन भने चाहिँ पोपट हुन्छ।
किम्ची घर किम्ची घर
उनीहरू चाहिँ पुरै आज एक्साइटेड भएर कता न कता जाने भनेर चाहिँ पुरै नाना लाएर चाहिँ रेडी भएर बसिरहेछन्। तर अब लग्ने मान्छेलाई चाहिँ तातो लागेको छैन। कहाँ कहाँ जान्छ अरे क्रिसा?
किम्ची हाउस।
किम्ची हाउस जान्छ। त चाहिँ कहाँ जान्छस्?
चिना हेरौँ न।
चिना हेराउन। तिमी कहाँ जान्छौ?
56 भोग।
56 भोग, बाफ्रे।
56 भोग।
अब यिनीहरू कहाँ कहाँ पुग्ने हो त साथीहरू? आज रेडी चाहिँ बिहानदेखि नै भइसक्यो, क्रिसा मात्र रेडी भएको छैनन् कि क्रिसा घरै बस्छिन् कि?
मामाले लानु।
म गएको, म गइहाल्छु।
ल साथीहरू, क्रिसा चाहिँ अब ड्रेस लाउन गइसकिन्। अब कहाँ कहाँ पुगिन्छ, अब के के गरिन्छ, अब त्यसै गर्नु छ।
पहिला चिना चाहिँ हेर्न जाउँ है।
अब सी you all साथीहरू, कृपया टचमै रहनु होला। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, के के खान्छौँ, तपाईँहरूलाई हामी सबै भन्दै भन्दै जान्छौँ। तपाईँहरू पनि आउनुहोस्, हामीसँग जोडिनुहुन्छ भने त्यहीँबाट हेरेर मजा लिनुहोस्। के भएर खै क्रिसा चाहिँ रेडी भइसकिन्। अब कहाँ जान्छु अरे तिमी?
जुम किम्ची हाउस जुम।
किम्ची घर, किम्ची हाउस यही हो तिम्रो किम्ची हाउस, यही हाउसभित्र बस, के के खान्छौ, चाउचाउ खान्छौ भने भित्र जाऊ, उमाला खाऊ, यही हो होइन स्वीकृति?
ए अह अह अह।
के अरे
दीपं देवदयानिधे पशुपतेरिकल्पितं गीयतां सौवर्णेन वरत्नखण्डरचिते पात्रे घृतं पायसं भङ्क्षं वक्षं पञ्चविधं पयोफलं वा फलं
ओइ भाइ यहाँ आइज।
जुराएको हामीलाई यहाँनिर ठ्याक्क।
पानकं नामयुतं जलं रुचिकरं कर्पूरखण्डजलं ताम्बूलं जानामि क्षमस्व परमेश्वरः।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण।
सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु।
ल साथीहरू, हाम्रो बुवाको चाहिँ कला सुरु भइसक्यो। कला पुरै अब उहाँनिर एक्सपर्ट हुनुहुन्छ हाम्रो बुवा। बुवाको कला हेर्नु छ भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्दा पनि हुन्छ, म ठ्याक्कै तपाईँहरूलाई लिएर आइहाल्छु। चाराली चोकमा फोन गर्नुहोस्, आइपुगेर म सुइँ लिएर आइहाल्ने भयो तपाईँहरूलाई। ल आमा, ल तपाईँ अब उतै दिनु अरे, यहाँ नसोध्नु अरे, यहाँ एकछिन व्यस्त छौँ नि त हामी। ल ल बुवा, अब हामी लाग्यौँ।
ल।
होइन, एकछिन त खाना कहाँ नखाइकन हिँड्न पाइन्छ यसरी? मन परितन्त्रले त हुँदैन त।
ए पुरै डिस्टर्ब गर्छ नि यसले, बनाएर हेर त घाउ।
यहाँ खाना
अब ठिक हुन्छ ल। अब हाइट हाइट
यो ठाउँ भन्ने छैन, सारासारी चुराउँछ अरे।
मेरो चाहिँ हाइट ल यतिर छ होइन, ल सिधा हुँदाखेरि कति छ?
अलिक सिधा हुनु।
यतिर छ। ल कति हो यो? अब सोनिका पनि नाप नि त एक लट कति छ। मेरो हाइटसँग त सोनिकाको त मेरो आधी रहेछ तिमी। ल ठ्याक्कै ल आज चाहिँ अब सोनिका मामाको पसलमा आइपुगेकी छिन्। अब ठ्याक्कै हाम्रो निर्माणको मामाकोले हेरौँ है त अब आज के खुवाउनुहुन्छ साथीहरू।
अब हेरौँ है त मामाले के खुवाउनुहुन्छ साथीहरू।
मामाको हात सबैलाई खुवाउनु पर्दैन, भान्जीलाई मात्रै।
सबैलाई खुवाउनु पर्दैन, मलाई खुवाउँदा हुन्छ। अरू चाहिँ
ल
हेर्ने मात्रै कि किन्ने पनि हो?
बिरामी दबाई लिएर आएको के खानु?
निको त यहाँ हुन्छ नि, फेरि रुगा मर्की लागेको छ भने फेरि यो खाइहाल्नु रेडबुल।
कुन खानुभयो? ल
ल रेडबुल खाऊ। ल ल ल ठिक छ, मामाले आज त
मामाले मलाई खुवाउनु भएको है त रेड बुल।
ल ठिक छ। ल ल
ल ल thank you मामा।
Thank you, thank you very much.
ल साथीहरू, हामी चाहिँ finally safely landed in the house. भान्जा सेफली ल्यान्डेड।
मामालाई त अब घुम्न जानु।
अब यहाँनिर चाहिँ अब
जाखेर राखिदिएको छु।
safely landed in the house होइन छोरी? आता छ त्यहाँ, आता छ, आता छ। ऊ मामुले ल्याइदिनु भएको छ होला, उता जाऊ मामुसँग। के ल्याइदिनु भयो भन्दै चाहिँ छोरीले चाहिँ अब मामुले के ल्याइदिनु भएको छ होइन छोरी? हामी चाहिँ किम्ची हाउसको भ्रमणतिर जान लागेको छौँ। अब चाहिँ हामी राति नै भए पनि अब कस्तो छ सोनिकालाई चाहिँ पुरा किम्ची हाउस पुरा उसको चाहिँ भनेर चाहिँ अब कस्तो छ,
यहाँ देखाउनु न। ऊ पनि रे।
ऊ पनि।
कस्तो छ होइन छोरी किम्ची हाउस?
कहाँ बस्ने बाबा?
कहाँ हो त्यहाँ दाइलाई सोध न। ओए तातो छ त्यहाँ। ल ल ल अब हामी चाहिँ फाइनल्ली संसारैबाट घुम्दा घुम्दा अब यो चाहिँ ठ्याक्कै तपाईँको बिर्तामोडदेखि आउँदा चाहिँ सहज रहेछ। हामी चाहिँ बाटो भएर चाहिँ अब संसारतिरबाट आयौँ। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ गिद्दी भइहाल्यो नि त। भाइ पलेटी मारेर बस्दा भयो नि।
बसाइदिउँ न यिनीहरूलाई पलेटी मारेर बस।
यिनीहरूलाई बसाइदिउँ कि यिनीहरू के कोरियन हुन्छ भन्दै थियो। यहाँ के सुविधा छ अरे भाइ?
ड्रेसहरू लाउँदा हुन्छ।
कस्तो उयो ड्रेसहरू लाउनु पर्ने हो? कोरियन हुन्छु भनेर घरदेखि हल्ला गर्दै थियो। लु हो नि त कोरियन, उहाँ रहेछ ड्रेसहरू होइन। के छ भाइ यो ड्रेसहरू लाउन पाइने हो यहाँ?
हजुर पाउँछ सर।
ड्रेसहरू लाउन पाइने हो?
नानीलाई हेर्दा पनि हुन्छ।
हुन्छ म्याम।
यो के छ ड्रेसको चाहिँ के छ?
ड्रेसको चाहिँ ठुलोहरूको 150 छ, सानोहरूको 100।
ए ल अब हामी चाहिँ फाइनल्ली आएर चाहिँ बसिसक्यौँ। अब यहाँनिर चाहिँ दामी रहेछ। यहाँ चाहिँ के खाने त खोइ त हाम्रो मेनु।
भरे चाहिँ तिमी मामुको र दिदीको बिचमा
यहाँ किम्ची हाउसको एकदम स्पेसल चाहिँ के हो बहिनी? यहाँ
मिठो एकदम।
तोबोकीहरू छ, अनि धेरै जाने चाहिँ किम्बापहरू छ।
जानाकी तुम्बा।
होइन, तोबोकी।
कस्तो कस्तो हो बहिनी यो?
हजुर।
कोरियन नै हो ओनर कि यो पुरै कोरियन भन्ने सुनेको थियौँ हामीले?
हजुर, ओनर चाहिँ होइन, हाम्रो सेफ चाहिँ कोरियन हो। ए कोरियाबाटै सेफ गरेर आउनुभएको।
ए सेफ चाहिँ ए कोरियन सेफ चाहिँ हो यहाँ। त्यही त सबैले कोरियन रेस्टुरेन्ट छ अरे बिर्तामोडमा
ल खाने
हजुर।
भन्थ्यो। अनि आज
अनि यहाँ धेरै जस्तो चाहिँ यो किम्बाप चल्छ चिकनमा।
यो किम्बाप चाहिँ धेरै चल्छ।
हजुर।
ए
अनि तोबोकी
खाइदिने किम यो एक प्लेट।
लु खाउँ न के के होला।
हुन्छ, वान प्लेट।
ह्याप्पी टु you नाना।
लु अब पुरै कोरियन हुन लागिसक्यो अब उनीहरू चाहिँ।
ल
क्रिसाको बच्चैदेखिको कोरियन हुने र राजा पुरा भयो। स्वीकृति र ऊ पनि पुरै एक्साइटेड छन्। ल साथीहरू अब ऊ सोनिका ऊ स्वीकृति र भान्जीले पनि ड्रेस फेरिसक्यो। अब हामीले चाहिँ अब खाएको आइटम भन्ने चाहिँ यही हो साथीहरू, किम्बाप भन्ने एकदम दामी हुँदो रहेछ। अनि त्यस पछाडि हामीले यो पनि खायौँ। किसमा के हो यो पढ्न आउँदैन साथीहरू, फोटो हेरेर चिन्नु होला। त्यस पछाडि अनि हामीले के खायौँ, फ्रेन्च फ्राई खायौँ। अनि त्यस पछाडि अर्को खोइ कहाँ गयो,
अगाडि
यो खायौँ त के हो यो पढ्न आउँदैन, तन्कास टुकी के हो यो खाइयो। भेना पनि मस्त गजक्क परेर खानुभयो होइन, सबैजनाले मस्त खाइयो। अब हामी जान लागेको छौँ साथीहरू। यस्तै हो यो ठाउँमा अब राम्रै मजाले नै आउँदो रहेछ साथीहरू आउन चाहिँ, त्यही भएर आउनुहोस्। सोनिका चाहिँ पुरै अगाइन अरे, एकदम मिठो पाइँदो रहेछ साथीहरू, तपाईँहरू पनि आएर खाइदिनु होला हाम्रो यो ठाउँमा।
कन्डक पनि खाइदिनु ल। उहाँ हेर्नु त कन्डक।
पछाडि पनि लगाइदियो।
यो कन्डक भन्ने पनि खानु साथीहरू, कन्डक साह्रै टेस्टी हुन्छ, त्यो टल्केर देखिएन मात्रै, एकदम टेसिलो हुन्छ। लु जाउँ अब लागौँ।